अब आज क्लास कति हो? 21 होइन त? ल, अब आज चाहिँ हामीले च्याप्टर 5 को हिजो चाहिँ हामीले 5 मार्क्सको सक्यौँ होइन। हाम्रो पार्सियल कोरिलेसन र मल्टिपल कोरिलेसन सक्यौँ र अब आज हामी 15 मार्क्सको हिजो थोरै सुरु गरेका थियौँ, अब फेरि सुरु गरे पनि मैले फेरि यसो रिभिजन गर्छु। हामीले हिजो सिम्पल लिनियर रिग्रेसन इक्वेसन र मल्टिपल लिनियर रिग्रेसन इक्वेसनको कुरा गरेका थियौँ। सो मैले आज चाहिँ मल्टिपल रिग्रेसन इक्वेसनको कुरा गर्छु र आजको क्लास एकदम इम्पोर्टेन्ट छ, क्यालकुलेटरबाट चलाउन पनि सिक्ने अनि क्यालकुलेट पनि गर्ने है। त multiple linear regression equation, multiple regression equation, multiple regression equation. अब यो एमबिएस फर्स्ट सेमेस्टरमा तपाईँलाई 15 मार्क्समा आउँछ मल्टिपल रिग्रेसन इक्वेसन है। यो चाहिँ तपाईँलाई कति आउँछ त? 15 मार्क्सको क्वेसन आउँछ इक्जाममा, ग्रुप ए को क्वेसन नम्बर 1 मै आउँछ। हामीले हिजो मोडल लेखाएको थियौँ, हाम्रो our model के रहेछ अरे भन्नुहोस् त? वाइ बराबर ए प्लस के थियो भन्नुहोस् त? B1 x1 plus
B2 x
x2 भन्ने एउटा इक्वेसन थियो यो हाम्रो मोडलमा है। Multiple linear regression equation, multiple regression इक्वेसनको model चाहिँ हाम्रो के हो त? वाइ बराबर A plus B1 x1 plus B2 x2 भन्ने हो। अब एउटा डिपेन्डेन्ट भेरिएबल र एउटा इन्डिपेन्डेन्ट भेरिएबल, एउटा डिपेन्डेन्ट भेरिएबल र एउटा इन्डिपेन्डेन्ट भेरिएबल छ भने त्यस्तो खालको रिग्रेसन इक्वेसनलाई हामीले के भन्छौँ?
सिम्पल।
सिम्पल भन्छौँ। अनि एउटा डिपेन्डेन्ट भेरिएबल र दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल छ भने त्यस्तो खालको रिग्रेसन इक्वेसन हामी के भन्छौँ त?
मल्टिपल
मल्टिपल रिग्रेसन भनेर भन्छौँ भनेको थिएँ। अनि यसमा वाइ भनेको के हो? डिपेन्डेन्ट भेरिएबल हो। जस्तै x1 र x2 को भ्यालु चाहिँ हामीले चाहिँ चेन्ज गऱ्यौँ भने के हुन्छ त? वाइको पनि भ्यालु चेन्ज हुन्छ। जस्तै अब हाम्रो इक्जाम्पल हेऱ्यौँ भने जस्तै एक्सपेन्डिचरको कुरा गरौँ होइन। एक्सपेन्डिचर, एउटा एक्सपेन्डिचर छ, भेरिएबल छ, अर्को भनेको चाहिँ इन्कम छ होइन। अनि त्यस पछाडि गएर अर्को भनेको इनर्जी कन्जम्सन छ, इनर्जी कन्जम्सन छ।
प्राइस।
ल, कन्जम्सन छ भने ल अब एउटा सामान्य हाउसहोल्डको एउटा सर्वे गर्दैछौँ होइन। हाउसहोल्डको सर्वे गर्दाखेरि एउटा एक्सपेन्डिचर भन्ने भेरिएबल आयो, एउटा हाउसहोल्ड इनर्जी कन्जम्सन भन्ने आयो, अर्को इन्कम भन्ने आयो, तिनवटा भेरिएबल आयो भनेपछि यो एक्सपेन्डिचर भन्ने के हो त? एक्सपेन्डिचर भन्ने भेरिएबल चाहिँ इन्कम र इनर्जी कन्जम्सनमा के हुन्छ त? डिपेन्ड हुन्छ होइन। जस्तै अब इन्कम बढ्ने कुराले पनि एक्सपेन्डिचरलाई असर गर्छ, इन्कम बढ्यो भने मान्छेको आवश्यकता पनि बढ्दै जान्छन्, सो खर्च पनि बढ्दै जाने भयो होइन। अब इनर्जी कन्जम्सन भयो, इनर्जी धेरै युज भयो भने हाम्रो खर्च पनि हाम्रो के हुने भयो त? बढ्दै जाने भयो। मैले एउटा भेरिएबल लिएँ भनेपछि यो वाइ भनेको के हो त भन्दा यो हो, अनि यक्स वान भनेको के हो त? इन्कम हो। र यो अहिलेको लागि मैले के राखेँ त? यक्स टू। अब प्राइस पनि होला धेरै युज हुने ठाउँमा होइन, अरू प्राइसले पनि त्यो अनुसारको हुन्छ। सो एउटा सामान्य इक्जाम्पल जस्ट भनेको मात्रै हो। अब यो केही नबुझे पनि हामीलाई इक्वेसन सल्भ गर्न आइहाल्छ। ल, अब यो इक्वेसन हो भनेपछि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि नर्मल इक्वेसन हामीलाई थाहा हुनु पर्यो है। नर्मल इक्वेसन, ल normal equation R, normal equation R मैले हिजो पनि सिकाएको थिएँ, यो मैले आज फेरि रिपिट गर्दैछु है। यो इक्वेसनलाई कसले मल्टिप्लाई गर्ने रे?
समेसनले।
समेसनले मल्टिप्लाई गर्ने। यो इक्वेसनलाई समेसनले मल्टिप्लाई गर्ने, वाइलाई समेसनले गर्दाखेरि के भयो? Summation Y.
summation Y.
मैले के भनेको छु यो हेर्नुहोस् है,
कन्स्टेन्टमा समेसन आयो।
ए बी वान र बी टू भनेको के हुन् त भन्दा कन्सटेन्ट हुन् र कन्सटेन्टमा कहिले पनि समेसन लाग्दैन, कन्सटेन्टमा कहिले पनि समेसन लाग्दैन। सो why summation Y अनि इक्वल्स टु यो ए भनेको ए छ, ए समेसन ए हुँदैन, ए त कन्सटेन्ट हो, समेसन ए हुँदैन, ए त कन्सटेन्ट अगाडि आउने भयो, ए अगाडि आयो, समेसन वान हुने भयो। अनि यो समेसन वान भनेको के हो त? एन हो।
एन।
सो के हुन्छ? एनए हुन्छ। एनए प्लस यो बी वान भनेको कन्सटेन्ट हो, Summation x one plus B two भनेको constant, summation के हुने भयो त?
बी summation S one. B2
X two. यो एउटा पहिलो नर्मल इक्वेसन भयो, हेर्नुहोस् है। त्यस्तै गरी अब यसैलाई फेरि के गर्नु पर्यो? यसलाई समेसनले मल्टिप्लाई गर्नु। अब यसैलाई केले मल्टिप्लाई गर्ने?
S वानले।
एक्स वानले मल्टिप्लाई गर्ने। हेर्नुहोस् है, हिजोकै कुरा रिपिट गरेको छु। Y summation Y x one बराबर, अब यहाँ एक्स one आउने बित्तिकै त Variable आउँछ, भेरिएबल आएपछि के हुन्छ?
S one. A summation S one.
ए अनि एन चाहिँ समेसनमा जान्छ, एक्स वान प्लस अनि B one summation x one square plus B two summation X one X two.
B summation S one. B2 summation X2.
Equation third, दोस्रो नर्मल इक्वेसन भयो। अनि फेरि यसैलाई कसले मल्टिप्लाई गर्ने अरे? एक्स टूले multiply गर्ने।
S2
भनेपछि समेसन why x two बराबर A summation X two plus B one summation X one X two plus B two summation
Y S2 A summation S2 B S2 square.
X टूको square. यो के भयो त? 4 नम्बरको इक्वेसन भयो। यसरी हामीले चारवटा मल्टिपल रिग्रेसन इक्वेसन क्या यो मोडल भयो र तिनवटा चाहिँ के भयो त? नर्मल इक्वेसन भयो। अब तपाईँलाई क्वेसन सोद्धाखेरि हामीलाई सुरुमा नै फिट गर भनेर भन्छ। त्यो भनेको हामीले चाहिँ नर्मल इक्वेसन डेभलप गरेर तिनवटा इक्वेसन सल्भ गर्ने, त्यो सल्भ गर्ने क्यालकुलेटरबाट सिकाउँछु, क्यालकुलेटरबाटै गर्ने हो। सल्भ गरेर ए को भ्यालु, बी वानको भ्यालु र बी टूको भ्यालु निकाल्छौँ। अनि ए को भ्यालु, बी वानको भ्यालु र बी टूको भ्यालु निकालिसकेपछि हाम्रो मोडलमा लगेर हामीले चाहिँ कन्सटेन्टका भ्यालुहरू राख्छौँ। त्यसपछि हाम्रो रिक्वायर्ड रिग्रेसन इक्वेसन आउँछ है। आज म क्वेसनमा जान्न, जस्ट आज तपाईँलाई के सिकाउँछु त भन्दाखेरि मैले चाहिँ इक्वेसन बनाएर इक्वेसन डेभलप गर्न सिकाउँछु। इक्वेसन डेभलप गरिसकेपछि अनि क्यालकुलेटरबाट ए को भ्यालु, बी वानको भ्यालु, बी टूको भ्यालु निकाल्न सिकाउँछु र राखेर मोडल निकाल्न सिकाउँछु। आज त्यति सिक्छौँ हामी आजको क्लासमा। त्यसपछि भोलि चाहिँ हामी स्ट्यान्डर्ड इरर अरू लगायत लिएर हामी ओल्ड is गोल्डको बेसमा क्वेसन कम्प्लिट गर्छौँ। र यो तपाईँलाई याद छ नि, यो याद हुनु पर्यो। यो मोडल याद भएपछि केले मल्टिप्लाई गर्ने भनेपछि यो नर्मल इक्वेसन जान्नै पर्छ। हरेक क्वेसनमा हरेक उसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ राख्छौँ। ल अब एउटा क्वेसन लेख्छु, क्वेसनबाट म तपाईँलाई इक्वेसन डेभलप गर्न यसरी नर्मल इक्वेसन बनाएर कसरी गर्ने त भन्ने कुरा चाहिँ म भन्छु है। ल एउटा ओल्ड is गोल्डकै एउटा मोडल लिन्छु मैले। अहिले तपाईँहरू हेर्नु पर्दैन ओल्ड is गोल्डको है, जस्ट म लिन्छु मात्रै। जस्तै यहाँ एउटा पर्फर्मेन्स आरएस लाखमा दिएको छ है। अनि यहाँ A B C D E F, size, age 10 20 25, त्यसपछि गएर 3 27 12 6 अनि 3 अनि 2 30 19 25 33 7 29 15 अनि 8 र 18 छ। यो इक्वेसन छ, यो डाटा छ हामीसँग। अब यसमा चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ मल्टिपल रिग्रेसन इक्वेसन चाहिँ हामीले फिट गर्नुपर्ने छ, मोडल फिट गर्नुपर्ने छ। यो डाटा छ हामीसँग, यसलाई हामीले फिट गर्नुपर्ने छ। अब तपाईँसँग एक्सलहरू एसपिएसएस हुन्थ्यो भने चाहिँ मैले मिस्टेक गरेँ नि त, के गरेँ भन्दाखेरि यो चाहिँ एज हो, यो चाहिँ साइज हो, अनि यो चाहिँ यो पर्फर्मेन्स केही छ होइन, अनि यहाँ माथि के छ आइडी ल।
पर्फर्मेन्स राख्नु।
अहिले क्वेसनतिर हामी गएको छैनौँ, जस्ट हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ मल्टिपल रिग्रेसन इक्वेसन फिट गर्नुपर्ने छ। अहिले क्वेसन ओल्ड is गोल्डको लिगे पनि तपाईँलाई जस्ट यहाँ बुझ्ने हो पहिले। यसरी तिनवटा चाहिँ तपाईँसँग के छ भन्दाखेरि चाहिँ ल अहिलेको लागि यो पनि लेख्न पर्दैन कि, यो छोडिदिनुहोस्। यो वाइ छ, यो यक्स वान छ, यो यक्स टू छ। ल कोहीले वाइ कसरी छुट्याउने, यक्स वान कसरी छुट्याउने त्यो अहिले क्वेसन गर्दा म बुझाउँछु। अहिले जस्ट तपाईँलाई मैले यहाँ बुझाउन खोजेको के हो त भन्दाखेरि खालि कसरी हामीले चाहिँ मोडल बनाउने, त्यहाँबाट ए को भ्यालु, बी वानको भ्यालु, बी टूको भ्यालु कसरी निकाल्ने, अनि निकालिसकेपछि कसरी हामीले राख्ने र सल्भ गर्ने भन्ने कुरा मात्रै सिकाउनु खोजेको छु है। मैले अहिले ओल्ड is गोल्डतिर कतै हामी पहिला बुझ्ने हो कन्सेप्ट, घोकेर मात्र हुँदैन, बुझ्ने हो पहिला, अनि क्यालकुलेटरमा कसरी गर्ने। आजको क्लास त्यतिमै कन्सन्ट्रेसन हुन्छ। ओके, हामीसँग वाइ भन्ने डिपेन्डेन्ट भेरिएबल छ र यक्स वान र यक्स टू भन्ने इन्डिपेन्डेन्ट भेरिएबल छ। भेरिएबल तिनवटा छन्, सो एउटा डिपेन्डेन्ट भेरिएबल छ र दुईटा इन्डिपेन्डेन्ट भेरिएबल छ, हामीले मल्टिपल मोडल फिट गर्न गइरहेछौँ। अब यसलाई सल्भ गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि अब यसको सल्युसनमा सुरुमा the multiple regression model is y बराबर a plus के हो भन्नुहोस् त b1 x1 b2 x2, equation 1 T normal equation R भनेर यसरी नै लेख्ने। समेसन y बराबर NA plus b1 summation x1 plus b2 summation x2, यसलाई इक्वेसन 2। समेसन y x1 बराबर summation a summation x1 plus b1 summation x1 square plus b2 summation x1 x2, यसलाई equation third. Summation y x2 बराबर a summation x2 plus b1 summation x1 x2 plus b2 summation x2 को स्क्वायर, इक्वेसन 4। यहाँसम्म केही गाह्रो छ त? केही छैन, केही गरेको छैन। सरलक्कै यो हिजो लेखेको ऐ भर्खरै लेखेको कुराहरू सरलक्कै लेखियो। सल्भ गर्दाखेरि नि प्रायः जसो यसरी नै गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ राम्रै हुन्छ।
सबै इक्वेसन लेख्नुपर्छ र?
हजुर,
सबै इक्वेसन लेख्नुपर्छ र भनेको फर्मुला।
लेख्नु पर्यो, लेख्नु पर्यो। यहाँ अहिले त्यसमा ल राख्ने हो हामीले भ्यालु, लेख्नै पर्छ, कम्पलसरी लेख्ने है, कम्पलसरी लेख्ने, जसरी गराएको त्यसरी नै गर्ने हो। ल अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब हामीले चाहिँ टेबल बनाउने एउटा। अब टेबलमा के के निकाल्नुपर्छ भन्ने कुरा नर्मल इक्वेसनमा के के चाहिएको छ त्यो अनुसार निकाल्ने है। र क्यालकुलेसन टेबल भनेर लेखौँ, मैले मेटेँ, हेर्नुहोस् है। अब क्यालकुलेसन टेबल,
इक्वेसन नमेटिदिनु है सर, सार्दैछु, हेर्दै सार्दैछु।
क्यालकुलेसन टेबल हिजो आउनु भएको थिएन?
आएको सर,
अनि हिजो आएको, हिजो न्युमेरिक यो इक्वेसन त पढेर आउनु पऱ्यो नि त, अनि बुझेपछि त अनि आफैले लेख्न सक्नु पऱ्यो। यहाँ मेटे पनि मेट्दैन, जान्नु पऱ्यो।
बुझेको छ सर, बस यहाँ सारेको मात्रै।
ल ल अब क्यालकुलेसन टेबल भनेर अब हामीले चाहिँ एउटा कुरा क्वेसनले चाहिँ के दिइरहेछ, वाइ दिइरहेछ, अर्को कुरा यक्स वान दिइरहेछ, अर्को यक्स टू दिइरहेछ। अब के के चाहियो भन्ने कुरा चाहिँ नर्मल इक्वेसनले हेरेर बनाउने हो। हेर्नुहोस् है, यो इक्वेसन नर्मल इक्वेसनमा समेसन why चाहिएको छ, समेसन why, वाइको डाटा जोडेपछि आउँछ, समेसन भनेको जोड्ने हो। यो वाइको डाटा जोडेपछि के आउँछ, समेसन why आउँछ। एन भनेको कतिवटा छ भन्ने कुरा हो, अहिले क्वेसनमा हुन्छ, अहिले म भन्छु। ए भनेको निकाल्ने हो, बी वान निकाल्ने, समेसन यक्स वान पनि जोडेपछि आयो, अर्को यक्स टू पनि यहाँ जोडेपछि आयो। पहिलो इक्वेसनका लागि यहाँ यति तिनवटाबाट आइहाल्यो। दोस्रोमा गइयो, दोस्रो इक्वेसनमा जाँदाखेरि हामीलाई के चाहियो, why x वानको सम चाहियो। के चाहियो अरे, why x one चाहियो हामीलाई। Why x one दुईवटा वाइ र यक्स वानलाई गुणन गरेर जोडेपछि के आउने भयो त, समेसन why x one आउने भयो। यो क्वेसनमा आइसक्यो अघि। अब यहाँ के चाहियो, यक्स वान स्क्वायर चाहियो, त्यसैले यक्स वान स्क्वायर निकाल्न पर्यो, यक्स वानलाई स्क्वायर गरेर सम गर्न पर्यो। यक्स वान यक्स टू चाहियो, यक्स वान यक्स टू चाहियो, यक्स वान यक्स टूलाई गुणन गरेर के गर्न पर्यो, जोड्न पर्यो, त्यही भएर यक्स वान यक्स टू चाहियो। Why x two चाहियो, के चाहियो अर्को, why x two चाहियो, समेसन यक्स टू आइसक्यो, यक्स वान यक्स टू पनि आइसक्यो, समेसन यक्स टू स्क्वायर चाहियो, के चाहियो अर्को, x one square x two square चाहियो। यति अब क्यालकुलेसन, अब फटाफट क्यालकुलेटर चलाउन जान्नु पर्यो, एकदम फास्ट गर्न जान्नु पर्यो, मानि लाग्नु पर्यो। अहिले यहाँ सार्दाखेरि, सोल्युसन सार्दाखेरि एकदम सजिलो हुन्छ कि साथी, इक्जाममा गएपछि 4 हान्दाखेरि 6 हानिन्छ, 6 हान्दा 12 हानिन्छ है। यो किन निकाल्दैछौँ भन्ने कुरा बुझ्नुहोस् पहिला। यो किन निकाल्दैछौँ भने यसको इन्फर्मेसन, यसको सम निकालिसकेपछि यो भ्यालुहरूलाई लगेर हामीले नर्मल इक्वेसनमा राख्छौँ। नर्मल इक्वेसनमा राखेपछि हाम्रो तिनवटा इक्वेसन आउँछ। त्यो तिनवटा इक्वेसनलाई हामीले 9 10 मा पढे जस्तो सल्भ गर्न थाल्यौँ भने लेन्दी हुन्छ, लामो हुन्छ, त्यो गर्दैनौँ। डाइरेक्ट के गर्छौँ त, क्यालकुलेटर युज गरेर हामीले निकाल्छौँ। त्यसको लागि पहिला चाहिँ हामी के गर्नु पर्यो त, यो नर्मल इक्वेसन त यो त हाम्रो वाइ यो डाटा त एक्चुअल डाटा त छैन यहाँ, हाम्रो क्वेसन डाटा दिइरहेको छ, त्यो राखेर हामीले भ्यालुलाई राखेपछि हाम्रो एक्चुअल इक्वेसन आउँछ तिनवटा। अनि तिनवटा सल्भ गरेर B1, B2 र ए को भ्यालु निकाल्छौँ। अनि हाम्रो सुरुको मोडलमा राखेपछि हाम्रो रिक्वायर्ड रिग्रेसन मोडल आउँछ। यदि हामीसँग एसपिएसएस एक्सेल हुन्थ्यो भने सफ्टवेयरमा राखेर एकै सर्टमा आउँछ। फेरि यहाँ चाहिँ हामीले कोर कन्सेप्ट बुझ्यौँ। यो मेटेँ है मैले, अब चाहिँ ल यति मेट्छु। ल अब डाटा लेखौँ, तपाईँको क्वेसनमा भएको डाटा यहाँ मैले मेटिसकेँ, म त यहाँ लेखिहाल्छु। ल वाइको डाटा के के छ? 10, 3, 27, 12, 6 अनि 3। यक्स वानको डाटा कति छ? सिधा सिधा लेख्नुहोस्, 20, 2, 19, 33, 29, 8। यक्स टूको डाटा कति छ? 25, 30, 25, 7, 15 र कति छ त? 18 छ, राइट। अब तपाईँहरूले के गर्नुहोस् त भन्दा साथीहरू, अब यहाँ जे जे चाहिएको छ त्यो क्यालकुलेटर हानेर निकाल्ने, भटाभट क्यालकुलेट गर्ने। ल हेर्नुहोस् त, वाइ र यक्स वान निकाल भनेको यो वाइ र यो यक्स वानलाई गुणान गरेर लेख भनेको होइन कि होइन? हो नि है। सुन्दै हुनुहुन्छ कि निदाउनु भयो तपाईँहरू? 10 इन्टु 20
हो हो हो।
हो, त्यसरी 200।
कति भयो? 200। 3 दुना
6।
27 इन्टु 19 कति हुन्छ साथीहरू?
513।
513। 12 इन्टु 33 कति हुन्छ?
396।
396। 6 इन्टु 29
174।
174 अनि 8 तिया 24 होइन त।
24 टोटल।
अब यक्स वान स्क्वायर चाहिएको छ हामीलाई, यसैलाई स्क्वायर 20को स्क्वायर कति हो?
400।
400।
400।
2को स्क्वायर कति हो? 4।
4।
19को स्क्वायर कति हुन्छ?
361।
361। 33को स्क्वायर कति हुन्छ?
1089।
भन्नुहोस् लोकसभा पढ्ने साथीहरू, 1089। 29को स्क्वायर
841।
841 र 64 होइन। अब यक्स वान र यक्स टू दुइटा मल्टिप्लाई, ल 20 इन्टु 25 कति? 25 दुना 50 500 हो।
500।
अनि 30 दुना कति हो? 60।
60।
25 इन्टु 19 गर्नुहोस्, 25 इन्टु 19 475।
475।
अनि त्यसपछि 33 इन्टु 7
231।
गरेर भन्नुहोस् है, यत्तिकै प्र्याक्टिस गर्नुहोस् है अलि। 29 इन्टु 15 कति भयो?
435।
35। अनि 8 इन्टु 18 कति?
144।
ओके, अब हामीलाई why x two चाहिरहेको छ भनेपछि वाइ र यक्स टू भनेको यो दुइटालाई मल्टिप्लाई गर्नु पऱ्यो। हेर्नुहोस् है, इक्जाममा नआत्तिकन गर्ने, कहिलेकाहीँ यो र यो, यो र यो गर्नु पर्ने, यो र यो गरिरहेको जहाँ। ल भनेपछि 25 इन्टु 10 कति भयो? 250।
250।
यो कति भयो? 90।
90।
25 इन्टु 27 कति हुन्छ?
675।
675। 12 साता
84।
84। अनि 15 छक्का 90।
90।
अनि 8 तिया कति हुन्छ?
18 इन्टु 8 54।
18 इन्टु तिन त यहाँनिर।
हो।
अब यक्स टू स्क्वायर भनेको 25को स्क्वायर कति? 625।
625।
को स्क्वायर कति? 900। 25को स्क्वायर 625। 7 साता 49, 15 भनेपछि 25 2 225 हो।
625। 225।
अनि 18को स्क्वायर कति हुन्छ? 324 हो।
324।
यसरी निकाल्ने। ल यहाँसम्म के गाह्रो छ?
छैन।
सर, जुनसुकै टेबलमा त यही माथिको नै युज हुन्छ होला है फर्मुला जस्तो।
अब हजुर बुझिनँ।
जुनसुकै टेबलमा के यही नै हुन्छ होला कि माथिको यो हजुरले।
मल्टिपलमा यही नै हुन्छ, तर बुझ्नुहोस् न यो यसरी यिनी घोक्ने होइन क्या। यहाँ हेर्नु न, यहाँ के के चाहियो? समेसन why भनेको अब यहाँ यो वाइलाई जोडेपछि के आउने भयो?
समेसन
समेसन why आउने भयो। यक्स वानलाई जोडेपछि के आउने भयो? समेसन यक्स वान आउने भयो। यक्स टूलाई जोडेपछि के आउने भयो? यक्स टू आउने भयो। अब हामीलाई यहाँ why x one चाहियो नि त, त्यही भएर why x one लेखेन सम गरिन्छ यी समेसन why x one होइन। त्यस्तै गरी समेसन हुनलाई सबैमा एउटै यही हुन्छ।
Summation x one x two summation y x two अनि समेसन एक्स टूको स्क्वायर हुने भयो। ल मैले यसलाई पनि एकछिन मेटिदिएँ। ल निकाल्नुहोस्, अब यहाँ डाटा निकाल्नु, जोड्नुहोस्।
61।
है। ल चिटिक्क सफा बनाउनु पर्यो टेबल, जति तपाईँले त्यो मेकअप गर्नुहुन्छ नि अनुहारलाई त्यत्तिकै सफा चिटिक्क बनाउनु पर्यो। यहाँ मैले नि अनि मान्छे राम्रै हो तर अलि राम्रो भएन टेबल चाहिँ। चिटिक्क सफा बनाउनु पर्यो। ल 15मा ट्याक्क 15 आओस्, यति मिस्टेक भयो नि 15 आओस् अक्षर लेखेर। ल यस्तो खालको टेबल मैले यहाँ बनाएँ। यो क्यालकुलेसन गर्न चाहिँ अलिकति बानी लाग्नु पर्यो, छिटो छिटो गर्नु। ल भन्नुहोस् कति कति आयो यहाँ, कति आयो?
61।
1 यहाँ
111।
111 111।
1 कति?
तिनवटा वान।
111।
ए यो
111 होइन? 120।
1
120।
13 13।
13 13
27 59। 18 45।
18 44 9।
18
40।
45।
हजुर
12 43।
12 43।
कति?
12
12 43।
12 43 अनि यो
27।
27 48।
27 48। ल यहाँसम्म ठिक छ। अब हामीले के गर्ने भन्दाखेरि यो भ्यालुहरू लगेर हाम्रा जुन माथिका इक्वेसनहरू थिए नि त्यसमा लगेर सब्स्टिट्युट गर्ने। Substitute these values in above normal equation भन्ने, नर्मल इक्वेसन we get भन्ने है। नर्मल इक्वेसनमा लगेर अब भ्यालु सब्स्टिट्युट गर्ने है। ल अब मैले के गर्छु भने यो भयो, यो माथिको यो टेबल सार्नु भयो, यति मेटौँ,
हुन्छ, मेट्नुहोस्।
यति मेट्छु, यो डाटा त चाहियो मलाई अहिले यहाँ। ल हेर्नुहोस् है, अब एकछिन नर्मल इक्वेसन जान्न पऱ्यो नि पहिला। यहाँ रफली नर्मल इक्वेसन लेख्छु मैले। के थियो ल? समेसन why बराबर के थियो? NA plus B one summation x one plus B two summation x two थियो होइन।
B two summation
यो इक्वेसन 1, यो इक्वेसन 2 थियो होइन। अनि समेसन why x one बराबर A summation x one plus B one summation x one square plus B two summation x one x two, equation 4।
B one summation S one S two.
अनि समेसन why x two बराबर A summation x two plus B two summation x sorry B one summation x
S two A summation S two B summation S one S two. S one हुन्छ।
one x two plus B two summation
S टूको square.
square। ल यो इक्वेसन छ। अब हामीले चाहिँ के गर्नु पर्यो? नर्मल इक्वेसनबाट यो भ्यालुहरू लगेर पुट गर्दाखेरि एउटा इक्वेसन आउने भयो। ल समेसन why, समेसन why भनेको कति छ यहाँ? 61। हेर्नुहोस् है, यसलाई लेख्दैछु है मैले यसलाई, ल हेर्नुहोस्, 61 बराबर एन भनेको कतिवटा डाटा थियो हाम्रो गर्नु त त्यहाँ। एन भनेको के हो भन्दाखेरि नम्बर अफ यो हो कि 1 2 3 4 5 कतिवटा छ? छवटा, छवटा नि त
Yes.
छवटा।
हजुर सर।
हो, त्यही 6 6। अनि समेसन यक्स वान भनेको कति? समेसन यक्स वान भनेको 111, के अरे सरी 6 ए अनि plus B one summation x one भनेको कति? 111 भनेपछि 111 बी वान प्लस अनि यक्स टू भनेको 120 बी टू भयो। ल यो इक्वेसन कति? 5 भनेपछि नै 1 2 3 4 यो 5 होइन त। यो बनाएको बुझ्नुभयो? यो इक्वेसन बनाएको ए बोल्नुहोस् न साथीहरू।
त्यसलाई 5 भन्ने कि एउटा वान भन्ने सर?
यसलाई 5 भने माथि 1 माने हामी सुरुको इक्वेसनलाई, त्यसपछिको 2, त्यसपछिको 3, त्यसपछिको 4 है।
ए ओके।
नभए किन हुन्छ भने एबिसी माने नि हुन्छ है।
ए हुन्छ।
अब यो इक्वेसन बनाएर बुझ्नुभयो नि, यहाँसम्म क्लियर छ नि?
Yes sir.
पछि यहाँ बुझाउनलाई यहाँ मैले मेटिसकेको छु, बुझाउन सक्दिनँ क्या मेटिसकेपछि, त्यही भएर भन्नुहोस् बोल्नुहोस् भनेको। अब फेरि यो इक्वेसन छ हो, Summation Y X one, summation Y X one भनेको कति छ? 13 13 छ हो। 13 13 बराबर ए समेसन एक्स वान, ए भनेको थाहा छैन, समेसन एक्स वान भनेको 111 ए हुने भयो, प्लस समेसन एक्स टू square, यहीँ summation sorry X one square B one summation X one square, X one square कति छ? कति छ? 27 59।
2759।
अनि बी वान प्लस अनि summation X one X two, summation X one X two कति छ? 48 के अरे 18 45 बी टू।
1845।
यसलाई इक्वेसन 6 मान्ने हो,
Equation 6।
ठिक छ है। अब समेसन why x two, Y x two भनेको कति छ? 12 43, 1243 बराबर ए एक्स टू कति छ?
1243।
120 हो, 120 A plus summation X one X two भनेको 18
48 B1।
45 B one plus अनि यो बी टू अनि X two square, X two square कति छ? 27 48 बी टू। यसलाई हामीले कति? 7 मान्नु पर्यो। ल यहाँसम्म केही छ प्रब्लम कसैलाई? बोल्नुहोस् बोल्नुहोस्।
छैन सर।
अब तिनवटा इक्वेसनलाई हामीले सल्भ गर्न पर्यो। अब त्यो 9 10 मा जस्तो होइन तिनवटा मेथड छ नि, प्रतिस्थापन विधि के के विधि भनेर। अब म त फेरि नेपाली पढेर आएको, त्यही भएर प्रतिस्थापन विधि के के विधि भनेर पढ्नु भएको थियो नि तपाईँले, सब्सटिट्युसन मेथड होइन, तिनवटा मेथडहरू छन् इक्वेसन सल्भ गर्ने मेथडहरू। अब हाम्रो चाहिँ तिनवटा हामीले भ्यालु निकाल्ने कन्सटेन्ट भएको कारणले गर्दाखेरि कि त तपाईँले चाहिँ अर्को म्याट्रिक्स फर्मबाट गर्नु पर्यो, कि त एउटा क्रामर रुल्स भन्ने छ त्योबाट गर्नु पर्यो। त्यो अब तपाईँलाई यसै स्ट्याटिस्टिक्स गाह्रो लाग्छ, फेरि म्याथमेटिक्स जोडेर किन गाह्रो गराउने? त्यही भएर क्यालकुलेटरबाट हामीले यो तिनवटाको इक्वेसनको सल्भ गरेर डाइरेक्ट ए को भ्यालु, बी वानको भ्यालु र बी टूको भ्यालु हामीले निकाल्छौँ है। त्यो म सिकाउँछु। यो मेटे है,
अनि नम्बर काटिदिनु त सर, डाइरेक्ट यो क्यालकुलेटरबाट गर्दा।
काट्दैन काट्दैन, किन काट्छ? गर्दै दुई पेज भइसक्यो होला, भएन? अनि अरू एबिसी पनि सोध्छ, पर्दैन, काट्दैन, क्यालकुलेटर चलाउनु जाने। सल्भिङ इक्वेसन, सल्भिङ इक्वेसन कति? 4 के अरे सरी 4 अरे 5 6 एन्ड 7। We get भन्ने डाइरेक्ट ए को भ्यालु, बी वानको भ्यालु र बी टूको भ्यालु डाइरेक्ट निकाल्ने। कसरी निकाल्ने त? क्यालकुलेटरबाट निकाल्ने। ल अब यहाँ म क्यालकुलेटरमा एकछिन सिकाउँछु। अब क्यालकुलेटर हाम्रो दुई किसिमको क्यालकुलेटर छ। अब कतिसँग मसँग भए जस्तो क्यालकुलेटर यस्तो खालको क्यालकुलेटर होला, अब कोही साथीहरूसँग यो बाहेक अर्को क्यालकुलेटर पनि छ। दुइटै मेथडबाट हामीले क्यालकुलेट गर्न सक्छौँ। पहिला यो क्यालकुलेटरबाट ध्यान दिएर ध्यान दिनुहोस् पहिला सजिलोसँग। अब अर्को क्यालकुलेटर छ भने पनि त्यहाँनिर सेटअप भन्ने अप्सन अथवा केही भन्ने अप्सन छ होला। ल अब सबैभन्दा पहिला यो सेटअप भन्ने अप्सनमा क्लिक गर्ने। कहाँ क्लिक गर्ने अरे?
सेटअप।
सेटअप भन्ने अप्सनमा क्लिक गर्ने हो। सेटअप भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो तलपट्टि यो यतापट्टि यस्तो छ नि, यसलाई यसरी दाब्नु भयो भने यसरी सर्च है, कम्प्लेक्स आयो, आयो, सँगै गर्नुहोस् त,
आएन।
आयो कि आएन? यस्तो क्यालकुलेटर भएकोमा आयो कि आएन?
हाम्रो त अर्कै आयो सर।
सर, हाम्रोमा चाहिँ 1 2 3 4 number छ, तर कम्प्लेक्स 2
हाम्रोमा त 182।
सर, हाम्रोमा त भएन
नम्बरमा छ। ठिकै छ सर।
सन्ने
क्यालकुलेटर।
ल अब अहिलेलाई यस्तो क्यालकुलेटर भएकोले हेर्नुहोस् है एकछिन। त्यो अर्को क्यालकुलेटर
त्यस्तै हो तर अर्कै आयो।
आउँदैन, सेटअप हानौँ न।
त्यस्तै क्यालकुलेटर छ होइन त्यो तपाईँको माथि।
हजुरले सेटअप गर्नुभएको छ होला, त्यही भएर हो क्या। हाम्रोमा COMP आयो अनि टूमा त्यस्तै आइरहेको छ कि, तर त्यो सरिरहेको छैन।
हो त्यस्तो आहा।
ए
तपाईँको हाम्रो चाहिँ
ठिकै छ सर। हामी टूमा कम्प्लेक्स छ नि त।
होइन, चित्र नआए पनि कम्प्लेक्स लेखेको छ होला त।
लेखेको छ कम्प्लेक्स?
छ सर।
त्यसपछि तिनमा के लेखेको छ? Base an.
STAT.
ल ठिक छ। मेट्रिक्स हुँदै हुँदै त्यहाँ दाब्नु।
फोरमा छ Base an.
Statistics equation कहाँ छ? इक्वेसन खोज्नुहोस्। इक्वेसन भनेर लेख।
इक्वेसन फाइभमा।
फाइभमा छ।
फाइभमा छ।
फाइभमा।
इक्वेसन।
फाइभमा इक्वेसन छ भने ल इक्वेसनमा गएर क्लिक त्यहाँ दाब्नुहोस्। पाँच छ भने पाँच दाब्नुहोस्, के आउँछ?
ANX plus BNY
ANX plus BNY आयो।
आयो सर, 1 2 3 4 को।
ए, 1 2 3 4 भनेर आयो। जस्तो जे होस्, अब त्यहाँनिर चाहिँ तिनवटा भएको, तिनवटा कन्सटेन्ट भएको आएको कुनमा छ? कुन कति नम्बरमा छ?
XYZ भएको त टूमा छ।
टूमा छ। ल, टू हान्नुहोस् त्यसो भयो भने। स्क्वायर त छैन नि फेरि?
छैन, त्यसमा स्क्वायर।
छैन।
हो, ल हो। अब यहाँ सुन्नुहोस् है। अब यो क्यालकुलेटर भएको साथीहरूले चाहिँ यहाँ ध्यान दिनुहोस्। एउटा सिम्पल इक्वेसन छ, एउटा पोलिनोमियल इक्वेसन छ। अहिले हाम्रो सिम्पल इक्वेसन सल्भ गर्ने हो। वान हान्ने। वान हानेपछि यहाँ के आयो? अननोन नम्बर कतिवटा छ भन्दा अहिले हाम्रो A B1 B2 भएको भएर तिन हान्ने। यस्तो आउँछ होला। आयो?
टू थिच्दा चाहिँ एबिसी आयो।
सर, यस्तो आयो।
टू।
1 2 3।
टू थिच्दाखेरि के आयो?
एबिसी आयो, 1 2 3।
1 2 3 ऱ्यान्डमली आएको छ त्यो माथि।
एबिसी आयो रोमा, कोलुममा चाहिँ 1 2 3 आयो अनि 0 0 0 0 आयो।
भयो, यस्तै आएको छ नि। तिनवटा आएको छ नि।
औ, आछ आछ।
तिनवटा आएको छ।
आछ आछ।
हो, ल तिनवटा आएको छ। ल, यस्तै आए पनि भइहाल्छ। अब सबैको यस्तो आयो?
आयो सर।
आयो सर।
कति मेरो त आयो।
हेर्नुहोस् है, सम्झिनुहोस् के के गरेर भन्ने कुरा। के के गरियो अरे?
एकचोटि फेरि गरिदिनु न, एकचोटि फेरि गरिदिनु त सुरुबाट।
तपाईँको क्यालकुलेटर अनुसार के के गरियो अरे?
फर्स्टमा सेटअपमा जाने।
हो, यहाँ एकछिन यहाँ लेख्नुहोस् है तपाईँले साइडमा। पहिला कहाँ जाने अरे?
सेटअप।
सेटअपमा।
अनि इक्वेसन।
इक्वेसनमा।
अनि कति? इक्वेसन वानमा जाने।
तिनवटा कन्स्ट्यान्ट भेरिएबल।
अनि
अनि
इक्वेसन वान होइन, फाइभ होला नि।
भेरिएबल।
नै कति? त्यसपछि पाँच दाब्ने होला, होइन? पाँच दाब्ने हो।
हजुर, फाइभ हो।
सर।
सर, फाइभमा इक्वेसन छ।
पाँच दाब्ने। पाँच दाबेपछि कति दाब्ने? दुई कि तिन?
टू।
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 टू दाब्ने। अनि?
आउँछ।
त्यसपछि त्यति नै होला।
त्यसपछि आउँछ सर।
ए, त्यसपछि आउँछ। ल, त्यसपछि कस्तो आउँछ?
एबिसी अनि माथि चाहिँ 1 2 3 यसरी आउँछ।
नम्बर।
यहाँ यस्तो आएको छ मेरोमा, 0 x plus 0 y plus 0 z बराबर सी, यस्तै आएको छ होला। अब तपाईँको के आएको छ?
त्योभन्दा अगाडि भइसक्यो।
हाम्रो एबिसी आयो पहिला।
हाम्रो एबिसी।
एबिसी।
अनि तल चाहिँ 1 2 3।
रोमा चाहिँ 1 2 3।
थ्री यस्तो आएको छ।
हो।
हो, त्यस्तो आएको छ। ए
ए एमा होइन सर, ए साइडमा। एमा त जेरो छ, बीमा पनि जेरो जेरो छ, सीमा पनि जेरो छ।
यहाँ चाहिँ जिरो यहाँ जिरो जिरो छ नि, होइन?
हो।
ल ठिक छ। जे होस्, यतापट्टि 1 2 3 आएको छ। ल, यस्तै फर्मेटमा आउँछ, होइन? ल, अब सुन्नुहोस् है। अब के गर्ने भने यो इक्वल्स टु भन्दा यतापट्टिको पहिला हान्ने होइन, लास्टमा हान्ने हो। पहिला यता यहाँबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ? सिक्स एबाट सुरु हुन्छ। भनेपछि ए को कफिसियन्ट कति छ यहाँ? सिक्स। हेर्नुहोस् है, ए को कफिसियन्ट सिक्स छ भनेपछि अब तपाईँहरूले त्यहाँनिर यो कर्सर यहाँ जिरोमा यसरी बोलिरहेछ होला। हेर्नुहोस् त, मेरो जस्तै बोलिरहेछ।
छ।
छ सर, छ।
छ सर, छ।
यस्तै बोलिरहेछ, होइन? अब यहाँनिर तपाईँले सिक्स हान्नु, सिक्स हानेर हान्नुभयो, सिक्स हानेर इक्वल हान्नुपर्छ होला।
Six equal.
Equal.
हो।
सिक्स हानेर इक्वल हान्दा यहाँ सिक्स बसेर गयो, यतापट्टि गयो, राइट?
सर।
Yes sir, yes sir.
हेर्नुहोस् है, ओके। अब हाम्रो यहाँनिर अर्को बी वानको कफिसियन्ट, बी वानको कफिसियन्ट कति छ?
111।
111। ल, अब त्यहाँनिर तपाईँले 111 हानेर इक्वल हान्ने। यहाँ गएर बस्यो, यता गयो, हो?
Yes sir.
Okay, अब त्यस्तै गरी बी टू, बी टूको कफिसियन्ट यहाँ कति छ?
120।
120 छ। सो 120 हानेर इक्वेस्ट हान्नुहोस्। यतापट्टि गयो, इक्वल भन्दा यता गयो, हो?
Yes sir.
Equal भन्दा यता गयो हो कि होइन?
गयो, डीमा गयो।
गयो सर।
अब बल्ल इक्वल भन्दा यतापट्टि कति छ?
61।
सिक्स।
61 हानेर इक्वल हान्ने, 61 हानेर इक्वल हान्ने। दोस्रोमा गयो। गयो।
Yes sir.
गयो।
सँगै गर्नु भएको छ? कोही अल्मलिनु भएको छ कि?
फेरि भन्नु त सर, एकपटक फेरि भन्नु त।
ल हेर्नुहोस् है, म जिरो यस्तो छ सुरुमा।
हो।
छ सर, छ।
अब यक्स एकछिन है, सिक्सको ए को कोएफिसिएन्ट कति छ यहाँ? ए को कोएफिसिएन्ट कति छ? 6। पहिला त्यो हान्ने, 6 हान्ने, इक्वल हान्ने के यो यता जान्छ है, गयो।
गयो।
गयो गयो।
अब वाइ भनेको अझ यहाँ बी वानको कोएफिसिएन्ट, बी वानको कोएफिसिएन्ट कति छ? 111 छ। 111 हान्ने, इक्वल हान्नु, उता जान्छ। 120 हान्नु, उता जान्छ, इक्वल भन्दा उता गयो।
गयो।
अब डीमा गयो, डीमा।
डीमा, डी भनेको इक्वल भन्दा यतापट्टिको कति छ? 61 छ, 61 हान्ने। अब तल्लोमा गयो, हो कि होइन?
हो।
अब तल्लोको कति छ?
यस्तै हो सबै।
अब 111 हान्ने, फेरि इक्वल हान्ने, अनि कति? 27 59 हान्ने, इक्वल हान्ने, अनि 18 45 हान्ने, इक्वल हान्ने, अनि कति?
1845।
13 13 हान्ने।
13 13।
अब फेरि तल्लोमा गयो लास्टमा, हो?
Yes sir, 120।
120 हान्ने, इक्वल हान्ने, अनि 18 45 हान्ने, इक्वल हान्ने, अनि 27 48 हान्ने, इक्वल हान्ने, अनि इक्वल टु भन्दा कति?
27 48।
12 43 हान्ने।
Yes sir. त्यसपछि
हान्दाखेरि अब यहाँसम्म ठिक छ है? यति भयो सबैको?
12 43 हान्ने।
12 43 नै आयो।
ओके, यति आयो। अब यसलाई फेरि एकचोटि इक्वल दाब्नुहोस्।
Yes sir.
Minus 18.96।
कति आयो? हो, यक्सको भ्यालु आयो नि। फ्र्याक्सनमा कुनै बेला फ्र्याक्सन आउँछ, फ्र्याक्सन आयो भने चाहिँ एसडी दाब्ने है। भनेपछि सुरुमा आएको भ्यालु ए को भ्यालु हो। कति रहेछ?
-13 आयो त सर।
18.96 आउँछ।
965।
सर, मेरो त -14.3755।
मेरोमा त 13.055 आयो सर मेरोमा त।
-19 आयो त मेरो।
माइनस
-18.96 हो सर।
हो, तपाईँले कता बिगार्नुभयो हान्दाखेरि? के भ्यालु मिस्टेक भयो कि?
सरको जस्तै क्यालकुलेटरमा हो कि अर्को कस्तोमा हो?
यसलाई 97 राखौँ होला सर।
होइन।
हजुर।
सरको बाहेक अरू क्यालकुलेटरमा नि त्यति नै आएको छ, -18।
आउँछ आउँछ, तपाईँले त्यहाँ मिस्टेक गर्नुभयो कता?
त्यसो भए मेरो रङ भयो होला।
ल हेर्नुहोस् है, वाइको भ्यालु अब हेर्नु, वाइ भनेको अहिलेको लागि बी वान हो। बी वानको भ्यालु कति आयो? 0.4 डिजिटसम्म लेख्नु होला।
सर, फेरि एकचोटि इक्वल टु गरेर निकाल्ने हो यो?
वाइ चाहिँ कसरी आयो सर?
मेरो त ठ्याक्कै मिलेछ।
बी वानको भ्यालु।
अँ, बी वानको भ्यालु भनेको फेरि अर्कोचोटि इक्वल हान्नु भयो भने आउँछ। फ्र्याक्सनमा आएको छ भने एसडी भन्ने छ यहाँ, एसडी भन्ने दाब्ने है। के दाब्ने अरे?
एसडी भन्ने।
एसडी भन्ने अप्सन दाब्नु भयो भने पोइन्टमा आउँछ। अब फेरि इक्वल हान्नु, चारवटा डिजिट सबै लेख्नु ल। बी ए को भ्यालु पनि।
0.8143।
सर, बी वान कसरी आयो?
हजुर?
बी वान कसरी आयो?
बी वानको भ्यालु 0.6943 आयो।
आयो कसरी सर? त्यो कसरी निकाल्ने? त्यो सुरुको त आयो -18।
सुरुको आयो, फेरि यसलाई फेरि अर्कोचोटि इक्वल हान्नु न, इक्वल्स टु।
ए, त्यो उमा आयो सर, त्यो अर्कैमा आयो। पोइन्टमा कसरी निकाल्ने सर?
एसडी। एसडी।
एसडी भन्ने अप्सन छ, हेर्नु त माथि क्यालकुलेटरमा।
एसडी, हजुर, अँ पाएँ सर।
एसडी हान्नु भने पोइन्टमा आउँछ के आयो।
ए हजुर सर।
ओके, फेरि इक्वल हान्नु, फेरि बी टूको भ्यालु आउँछ। हेर्नुहोस् त, यो तिनवटा इक्वेसन सल्भ गरे भए दुई पेज हुन्थ्यो तपाईँको। कता बिग्रिन्थ्यो, के के हुन्थ्यो, के के हुन्थ्यो, डाइरेक्ट आयो कि आएन? हो।
आयो।
यसले के भयो? एउटा कुरा मिस्टेक हुने चान्स हटेर गयो, दोस्रो टाइममा सकियो, एकुरेट एन्सर आयो।
टाइम सेभिङ।
तिनवटा फाइदा हुन्छ। त्यही भएर यसरी गर्ने सकिन्छ गर्न।
मार्क्स त काट्दैन नि सर?
हजुर?
ओके सर, ठ्याक्कै।
मार्क्स त काट्दैन नि?
सकिन्छ सर।
काट्दैन, काट्दैन, मार्क्स काट्दैन।
सर, सर।
सर, त्यो क्यालकुलेटर अब हजुरको
हजुर।
हाम्रो अर्को छ के?
हाम्रो
कुन छ? साइन्टिफिक छ नि?
हजुर।
साइन्टिफिकै, तर अर्कै खालको छ।
ठ्याक्कै मिल्यो सर, मेरो अर्कै क्यालकुलेटर।
साइन्टिफिक मोड हानेर टू हो कि मोड हानेर कति हान्नुपर्छ? अब यस्तो गर्नुहोस् न, यो के भन्छ, मैले एउटा युट्युबको भिडियो पठाइदिन्छु, त्यो हेर्नुहोस् ल।
मोड टू हानेपछि फेरि नर्मल हुँदो रहेछ सर।
होइन होइन, मोड सेटअप थिच्ने, त्यसपछि मोड थिचे त्यो उसमा चाहिँ 5 थिच्नुपर्छ कि हाम्रो यो अर्को साइन्टिफिकमा चाहिँ 5 थिच्ने।
सुरुमा फाइभ त्यसपछि टू।
त्यही त मैले भने त, सेटअपमा थिच्ने, त्यसपछि 5 थिच्ने, अनि टू थिच्ने भन्दा आयो त, आउँदैन? आएन?
आयो आयो, एकदम आयो सर।
फाइभ थिच्ने, टू थिच्ने।
सर, अब यसलाई कसरी काट्ने त?
आउँछ सर, आउँछ।
यो त काटिँदै काटिएन त।
अब फेरि मोड
त्यही सेटअप सेटअपमा क्लिक गरेर टू थिच्यो भने आउँछ नर्मल।
मोड हान्ने, टू हान्ने।
मोडमा गएर त्यही सेटअप अथवा मोड हानेर सेटअप हानेर वान हान्यो भने आइहाल्छ।
ए।
ल एकछिन, क्यालकुलेटरमा प्रब्लम भएको कसलाई, कुन क्यालकुलेटर, कस्तो क्यालकुलेटर खोइ मलाई एकचोटि फोटो पठाउनुहुन्छ इनबक्समा।
सर, मेरो त म्याथ एरर आयो।
के गर्दा साइन एरर आयो तपाईँको? अर्कै होला नि त क्यालकुलेटर, खै साइन्टिफिकै हुनुपर्छ है।
साइन्टिफिकै क्यासियो हो।
खै पठाउनु त कस्तो हो पहिला हेर्छु अनि बल्ल फोटो पठाउनु न, यहाँ च्याटमा आउनु राख्न मिल्छ होइन र?
नर्मल क्यालकुलेटर हो क्या सर हाम्रो?
त्यो नर्मल क्यालकुलेटर त हुन्न नि, साइन्टिफिक हुनु पर्यो, नर्मलमा हुन्न। नर्मल त मैले
होइन,
साइन्टिफिकै हो तर अर्कोबाट हो क्या?
साइन्टिफिकै हो तर नर्मलवाला हो क्या सर?
त्यही त, खै कस्तो फोटो पठाउनु अनि म भन्छु क्या।
मेरो त हजुरको जस्तो हो तर पनि यो मिलेन क्या, अनि खै के भएर हो।
सर यस्तो हो क्या, हेर्नु न यहाँ क्यामेरामा।
यो हुन्न, यो कसले पठाउनु भएको छ? यो म भन्छु, यो निसाले पठाएको वाला क्यालकुलेटर हुँदैन। यो एमटी एभरेस्ट लेखेर पठाउनु भएको साथीले पठाउनु भएको यो क्यालकुलेटर हुँदैन, म सुरु दिनदेखि भनिरहेको छु है। यो साइन्टिफिक होइन, यो यस्तो खालको हो, यो क्यालकुलेटरले हुन्न, निसाले लेखेको क्यालकुलेटर हुँदैन। अनि अनामिकाजीले पठाउनु भएको छ, यो क्यालकुलेटरले हुन्छ। उहाँले यो गर्नु भएको त आएको छ त तपाईँको एबिसिडी भनेर, अनि भएन र उहाँको, उहाँले बिगार्नु भयो मनिषालाई उहाँले सिकाउनु भयो, अनामिकाले सिकाउनु पर्ने भयो होला।
सेम आउँछ सर, आउँछ त्योमा सेम क्यालकुलेटर मेरो नै हो त्यस्तै।
आकृति नेपालले पठाउनु भएको यो क्यालकुलेटर हुँदैन, जमुनाजीले पठाउनु भएको क्यालकुलेटर हुन्छ। अब त्यहाँ 1 2 3 आएको छ भनेर यहाँ पठाउनु भएको छ, एएनएक्स
बी चुज गर्ने, टू चुज गर्ने।
यो आयुषा दाहालले पठाएको, आयुष दाहालले हो कि के हो यसमा भन्नुभएको छ, त्यसमा हुँदैन, त्यो क्यालकुलेटर युज नगर्ने। मैले अस्ति बाइनोमियल डिस्ट्रिब्युसन पढाउँदा चाहिँ भने होइन त।
सर मैले पठाएकोमा कुन चुज गर्ने? 1 2 3 4 कुन चाहिँ चुज गर्ने?
2
2 चुज गर्ने, जमुना दिदी हो।
हजुर।
2 गरे आउँछ होइन साथीहरू?
हो, 2 गरे
5 त्यसपछि 2, 5 त्यसपछि 2।
5 हान्ने सक्नु भएको छ, 2 हान्नु अनि आउँछ, हान्नु त।
हो अब।
हुँदैन हुँदैन, दिपाजीले हुँदैन भन्नुभएको छ, त्योमा हुँदैन, यो क्यालकुलेटर युज नगर्ने। यो अब यो भनेको एसई दिने विद्यार्थी 10 क्लासमा अब युज नगर्ने, यो नगर्ने है।
केमा आइरहेछ यो भिडियो? हामीसँग आएन कि रे?
हजुर ल
सर त्यो हेर्नु त पवनको होला नि है।
खै मैले अब चाहिँ अब हेरौँला त्यो त्यही दुईवटा क्यालकुलेटर, एउटा मसँग भएको क्यालकुलेटर, एउटा त्यहाँ साथीले पठाउनु भएको छ नि, त्यो दुइटा क्यालकुलेटर भन्दा अरूमा हुन्न।
तपाईँसँग भएकोले एकचोटि गर्दैन।
तर मेरोमा त फेरि 13 नै आयो सर, किन हो मेरोमा किन नआएको?
सर डाइरेक्टली निकाल्न
बिग्रियो कि?
त्यो तलको 1895
नगरिकन डाइरेक्टली निकाल्न मिल्छ क्यालकुलेटरबाट हानेर।
त्यो -13 आएको।
डाइरेक्टली निकाल्न मिल्छ।
जस्तै तपाईँको क्रामर रुलबाट गएर या सोल्भिङ मेथडबाट गएर निकाल्न।
मैले भनिसकेँ त तपाईँले यसै स्टार्ट गाह्रो लाग्छ, तिनी नचाहिने मेथडहरू छोडिदिनु न, क्यालकुलेटरबाट सिकाइसकेँ मैले, अब क्यालकुलेटरबाटै गर्ने, नचाहिने।
मिल्दैन त।
हजुर
एन्सर नै मिल्दैन।
मिल्छ, किन नमिल्नु?
मिलिरहेको छ आन्सर।
त्यो
13 आयो कि मैले त्यही अनुसारले गरेको, तर 13 आयो, -13।
तल 1895 राख्नुभयो होला क्या सरले, त्यो 1845 हो भन्नु चाहिँ, त्यो यो मैले पनि त्यस्तै हान्दाखेरि -13 आएको थियो कि।
त्यो 7 वालामा 1895 लेख्नु भएको छ, त्यो 35 हो 45 हो?
45 हो त्यो।
ए त्यही
45 हो, 45।
1895 कति हो र यहाँ?
तल
1845।
45 हो सर, 45।
त्यो वाला
45 नै हो।
45।
45 हो कि हो?
हजुरले अघि लेखेको
मैले त्यो 95 लेखेर मिस्टेक भएर रहेछ।
चेक गर्नु त अब आउँछ होला। यस अब फेरि एकचोटि रेकर्ड हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, आइहाल्छ के। भएन भने फेरि ग्रुपमा पठाउनुहोस्। हजुर
बेजोग हुँदो रहेछ।
बिजोग किन बिजोग भयो र फेरि?
होइन सजिलो रहेछ तर फ्याट्ट आउँदो रहेछ कि।
यो धेरै सजिलो हो, त्यो क्रामर रुल तिनी छोडिदिनुहोस्।
सजिलो छ सर, यही ठिक छ।
है सिधै solving equation this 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 we get सिधा एन्सर। सजिलो है।
मार्क्स आउँछ नि है?
आउँछ आउँछ।
आउँछ।
कि चेकरले चिट चोरेको भनेर मार्क्स आउँछ।
सर, बाई क्यालकुलेटर लेख्नु पर्दैन?
आउँछ, सिधै भनेको छ त, solving equation this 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 we get, केही हो।
यो त सिधै आन्सर राखे जस्तो हुन्छ क्या हो सर, चिट चोरे जस्तो।
बाई क्यालकुलेटर लेख्नु पर्दैन सर?
हजुर?
बाई क्यालकुलेटर लेख्यो भने राम्रै हुन्छ कि अझ?
पर्दैन, सल्भिङ इक्वेसन भने सल्भै गरे हो कि, सक्यो, केही गर्नु पर्दैन। ल, क्यालकुलेटरलाई खालि त्यही जोड्न र घटाउन मात्र बनायो र त्यस्तो सल्भ गर्नु सबै हुन्छ नि। ल, अब इक्वेसन आयो, ए के अरे कन्सटेन्टको भ्यालु आयो, आयो है। अब the required multiple regression, required multiple regression, जहिले पनि अब चाहिँ why cap भनेर लेख्छौँ। एस्टिमेट गरेकोलाई जहिले पनि why cap लेख्छौँ स्ट्याटिस्टिक्समा। एस्टिमेटेड इक्वेसन, एस्टिमेटेड भ्यालुहरूलाई जहिले पनि why cap लेख्छौँ। हाम्रो मोडल के थियो भन्नुहोस् त। ल, मैले बिर्सेँ। वाइ बराबर
A plus B1 X1 plus B2 X2।
यो हो होइन त? भनेपछि अब हामीले ए को भ्यालु आयो कि आएन?
आयो।
कति आयो?
-18.96।
-18.96 plus B1 को भ्यालु आयो कति?
943।
0.6943 X1 plus B2 को भ्यालु कति?
0.81432।
0.81432
X2।
यति गर्ने हो। त्यो क्वेसनले ओल्ड is गोल्डमा सोधेको ए नम्बरको एन्सर यति हो। यति गरेपछि 5 मार्क्स आइगयो। गाह्रो छ?
त्यो के हो सर?
लास्टमा त्यो उसमा राखिदिने हो सर, यति मात्रै सोल्भ गर्नु परेन?
अँ, पर्दैन, सिधै यति गर्ने।
ए।
अनि त्यो X1 र X2 को चाहिँ भ्यालु चाहिँ अब योभन्दा पछाडिकोमा राख्ने हो सर, अर्को क्वेसन अर्को?
हो, त्यो अब भोलि पढाउँछु। त्यो धेरै हुन कि सक्ने अहिले होइन। त्यो अहिले हामीले क्वेसन अनुसार ल्याङ्ग्वेज मिलाएन नि त। अब यहाँ मिलाउँदाखेरि त रिक्वायर्ड मल्टिपल रिग्रेसन भनेर यहाँ इक्वेसन फर के अरे के यो predicting performance on size and age is भनेर लेख्नु पऱ्यो नि फेरि त्यसरी त है। ल, तपाईँले आफै लेख्नु पनि सक्नुहुन्छ। ल, यसलाई सल्भ पनि हुन्छ। ल, ठिक छ, हेर्नुहोस् है। अब यहाँ सुन्नुहोस् एकछिन। अब यहाँ महत्त्वपूर्ण कुरा गर्छु म, एकछिन सुन्नुहोस्, यहाँ इम्पोर्टेन्ट कुरा ध्यान दिएर। अब हामीलाई के हुन्छ भन्दाखेरि अहिले पो मैले यसलाई वाइ लेखेँ, यसलाई यक्स लेखेँ, यसलाई मैले के अरे यसलाई x1 लेखेँ, यसलाई मैले x2 लेखेँ। ध्यान दिनुहोस् है। अब इक्जाममा गएर कसलाई वाइ मान्ने, कसलाई x1 मान्ने, कसलाई x2 मान्ने भन्ने कुरा कन्फ्युजन हुन्छ। यसर्थ
एक्ज्याक्ट सर, त्यही भन्नु खोजेको थिएँ मैले।
जहिले पनि के गर्ने त भन्दाखेरि चाहिँ fit multiple regression equation for predicting performance on भन्दा पछिको जहिले पनि के हुन्छ? इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। यसरी बुझे पनि हुन्छ। अन भन्दा पछिको के हुन्छ अरे? इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट भनेको के हो अरे भन्नुहोस् त एकछिन। मोडल बुझ्नुहोस् न तपाईँहरूले। जस्तै एकछिन सुन्नुहोस् है, यो मोडल के हो भन्दा मैले अस्ति हिजो भनेको छु नि, multiple regression equation Y on X1 and X2 हो के। Y on X1 and X2 भनेको मोडल के हो अरे? वाइ बराबर A plus B1 X1 plus के हो अरे साथीहरू? B2 X2 हो।
X1 Y1 भयो इन्डिपेन्डेन्ट भनेपछि त है।
हेर्नुहोस् है, Y on X1 and X2 भनेको मोडल यो हो। भनेपछि अब वाइ हाम्रो क्वेसनले के भनेको छ? Find the multiple regression equation for predicting performance on size and age भनेको छ कि छैन? Performance on size and age भनेको छ कि छैन? बोल्नुहोस् न।
Yes sir.
अनि अनभन्दा अगाडि के छ?
छ सर।
पर्फर्मेन्स। पर्फर्मेन्स भनेको के रहेछ?
Y.
Why. Size भनेको के रहेछ?
X1।
As भनेको के रहेछ?
X2।
एउटा मेथड यो छुट्याउने तरिका, बेस्ट मेथड। अब कहिले काहीँ यो कुरा पनि भन्दैन क्वेसनले फेरि। त्यस्तो बेला तलपट्टि अर्को कोही एक नम्बरको लागि दुई नम्बर हेर्ने, यो दुई नम्बर हेर्ने। दुई नम्बरमा estimate the performance, performance estimate गर when size of भनेर यहाँ साइज र एजको इन्फर्मेसन दिएको छ कि छैन? 10 र 20 भनेर।
Yes sir.
Yes.
दिएको छ। भनेपछि जेको इन्फर्मेसन दिन्छ त्यो इन्डिपेन्डेन्ट दिन्छ। जस्तो यहाँ जे दिएको छ त्यसलाई यक्स मान्ने, x1 र x2 मान्ने, 10 र 20 दिएको छ भने अब यसलाई के मान्नु पर्यो? X1 र X2 मान्नु पर्यो। त्यसरी बुझ्दा पनि हुन्छ, माथि बुझ्दैन भने त्यसरी बुझ्दा पनि हुन्छ। भनेपछि अब दुई नम्बरको सोधेको के हो भन्दा ल यसको सल्युसनमै जाने हो भने अब हेर्नुहोस् है, the required regression multiple regression equation, regression यहाँ अलिकति छु, regression equation for predicting performance on size and age भनेर एन्सर यो लेख्ने एक नम्बरको सक्यो। अब दुई नम्बरले के भनेको छ? अब सबै क्वेसन यस्तै हुन्न, अब भोलि दिनभरि प्र्याक्टिस गर्नु पर्छ। अब दुई नम्बरले के भनेको छ?
Estimate the performance.
Estimate performance when size of 10 र 20 दिएको छ कि छैन?
छ।
भनेपछि दोस्रो सिधै लेखे हुन्छ why when x1 is equals to कति? 10 and x2 is equals to कति?
10,
20 भन्ने।
20।
Therefore y cap बराबर अब तपाईँले निकालेकोमा लगेर के गर्ने?
पुट गर्ने।
निकालेको इक्वेसनमा लगेर x1 को ठाउँमा 10, x2 को ठाउँमा कति राख्ने?
भ्यालु हाल्ने होला।
20 राख्ने। भनेको -18.9696 plus 0.6943 multiply x1। X1 भनेको कति छ यहाँ?
10।
10। अनि त्यसपछि plus 0.8143 multiply x2 भनेको कति छ यहाँ?
20।
20। ल क्यालकुलेटर हान्नुहोस्, एन्सर आइहाल्यो दोस्रो नम्बरको। कति सजिलो छ, हान्नुभयो?
यस सर, 4.26 आयो।
4.26 आयो। ल गरेर आयो कि त्यत्तिकै एन्सर हेरेर चिटिङ गरेर भन्नुभयो?
म क्यामेरामा देखाइदिन्छु सर गरेको।
ल ल ठिक छ ठिक छ, अनि मजा गरेको।
तर लास्ट यहाँ त 4.268 आएको त, 8 आएन त।
हजुर
8 आएन मेरो क्यालकुलेटरमा पछाडि, किन?
तपाईँको केही हुन्न, कति आयो भन्नु न, एन्सर कति आयो यसको?
4.26 मात्र।
4.26 मात्र आयो। ल ठिक छ, लेखे पनि दुईवटा डिजिट
4.269 आएको छ सर हाम्रोमा त।
तपाईँको सेटअप गर्दाखेरि क्यालकुलेटर त्यस्तै होला। अनि हामीलाई यो इन्फर्मेसन पर्फर्मेन्स केमा दिएको छ? माथि युनिट केमा दिएको छ?
लाखमा।
लाख हो सर।
लाखमा दिएको छ। यो पनि लेख्न छुट्याउनु भएन है। ल अब दोस्रो तेस्रो चाहिँ के भनेको छ? Compute the standard error of estimate and interpret the result भनेर भनेको रहेछ। ल अब स्ट्यान्डर्ड इररको चाहिँ फर्मुलाहरू चाहिँ अलिकति के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड इररहरूको चाहिँ फर्मुला हुन्छ, दुई तिनवटा फर्मुला हुन्छ। अब कुन चाहिँ फर्मुला तपाईँलाई सजिलो हुन्छ एकछिन ल, तिनटै फर्मुला लेखाइदिन्छु मैले तपाईँलाई, तिनटै लेखाउँछु। तर यो ब्याचलरकोमा जानी सोध्दो रहेछ ल, जानी सोध्दो रहेछ। ल ठिक छ, जहाँ पनि सोधेको छ, यहाँ पनि सोधेको रहेछ। ल ठिक छ, ल जानी सोध्दो रहेछ।
सर
हजुर
त्यो x1 र x2 को भ्यालु क्वेसनमा अलरेडी दिएको हुन्छ।
क्वेसन पढ्नु भएन। x1 भनेको एज र साइजको इन्फर्मेसन दिएर आयो नि दुई नम्बरमा।
नै बुझेँ कि त्यही त दिएकै हुन्छ है जहिले नि अरू।
प्रायः दिएकै हुन्छ, यस्तो सोद्धाखेरि दिएकै हुन्छ। ल अब यहाँ सुन्नुहोस् है, तिन नम्बरको लागि स्ट्यान्डर्ड इरर
सर त्यो इक्वेसन फर प्रेडिक्टिङ के लेख्नु भयो अरे अघि? के ल्याङ्ग्वेज लेख्न पर्छ भन्नुभयो अरे ए को?
त्यही क्वेसनमा जे दिएको छ नि त्यही लेखेको के,
इक्वेसन फर प्रेडिक्टिङ
क्वेसनबाटै मिलाएको के, the multiple regression equation
size and age.
Performance on the size and age लेख्ने हो कि पछि।
for predicting यो लेखेको के पछाडिको सबै लेखिदिएको। ल एकको भयो, दुईको भयो, अब तिनको लागि अब हेर्नुहोस् है, अब तिनको लागि सकौँ ल।
ए अनि इज भनेर इक्वेसन लेख्नु।
तिनको लागि स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला धेरै हुन्छन्। हेर्नुहोस् है, स्ट्यान्डर्ड इरर अफ एस्टिमेट भन्ने, स्ट्यान्डर्ड इरर अफ, हेर्नुहोस् त, स्ट्यान्डर्ड इरर अफ एस्टिमेट SE निकाल्ने फर्मुला धेरै हुन्छन्। अब यहाँ धेरै फर्मुला हुन्छन्, तर तपाईँलाई अल्टरनेटिभै ठिक लाग्ला जस्तो लाग्यो मलाई है।
ल लेख्नुहोस् त, दुई तिनवटा फर्मुलाहरू छन्, म अरू किताबबाट लेखिदिन्छु। ल एउटा हुन्छ फर्मुला यो हुन्छ, अल्टरनेटिभ फर्मुला लेख्छु पहिला, तपाईँलाई यो ठिक होला। Summation y square minus a summation y माइनसको be summation x Y भन्ने यो हुन्छ बाई एन माइनस टू भन्ने फर्मुला हुन्छ है। एउटा यो हुन्छ अथवा एउटा यो हुन्छ है, अथवा खासमा यो अझै एन माइनसको ल एन माइनस टू नै लेखिदिनुहोस्, केही छैन। अनि एकछिन, एउटा यो हुन्छ है, तपाईँले धेरै यो सजिलो हुन्छ याद गऱ्यो भने। अर्को पनि हुन्छ फर्मुला, एसई बराबर root over summation y minus y क्यापको whole square divided by n minus k minus one भन्ने हुन्छ। यो भनेको root over S SE divided by n minus k minus one हुन्छ।
जुन गरे पनि हुने हो कि सर, क्वेसन अनुसारको हाल्नुपर्ने हो सर यो?
होइन, यस्तो छ, यो गर्नलाई फेरि अलिक धेरै क्यालकुलेसन हुन्छ। अब ओल्ड is गोल्डमा हेरौँला के छ, यस्तो खालको क्वेसन सोधेको छ भने यो युज गर्ने होइन, नत्र भने माथिकै फर्मुला युज गर्ने है। ए एकछिन है, एकछिन, यहाँ मिस्टेक भइगयो नि, यहाँ पनि एन माइनस के माइनस वानै हुन्छ है।
हस्।
ल यो फर्मुला हुन्छ है, यो एन माइनस के माइनस वान है। अब सुन्नुहोस्, फेरि के भनेको के हो भन्ने कुरा आयो है। के भनेको जहिले पनि के हुन्छ भन्दा दुई हुन्छ। किन हुन्छ भने हामीले के भनेको चाहिँ नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल हो कि। के भनेको के अरे? Total number of
Independent variable.
independent variable. अनि इन्डिपेन्डेन्ट भेरिएबल यो इक्वेसनमा कतिवटा छ?
दुईटा।
दुईटा,
दुईटा। के के छ?
x1 र x2।
हो, एक्स वान र एक्स टू। त्यही भएर के को भ्यालु टू हुन्छ। त्यही भएर यहाँ कुनै कुनै किताब हेर्नुभयो भने एन माइनस थ्री लेखेको हुन्छ, रियल फर्ममा यो हो। र के को ठाउँमा कति राख्ने? अब दुई राख्नु पर्यो। भनेपछि अब यो क्वेसनको लागि समेसन why स्क्वायरको इन्फर्मेसन माथि टेबलमा छ,
छ।
छ। समेसन वाइको भ्यालु पनि छ,
छ।
अनि समेसन एक्स वाइको भ्यालु पनि छ, एनको पनि भ्यालु छ, के को पनि
वाइ स्क्वायरको भ्यालु त छैन नि माथि, निकाल्न पर्छ।
के को
वाइ स्क्वायरको भ्यालु त निकाल्न पर्छ नि, हामीले निकालेको छैन।
छैन, टेबलमा निकालेको छैन।
एस स्क्वायरको निकाल्यो, वाइ स्क्वायरको निकालेको छैन।
ल why square निकालेको छैन भने माथिको टेबलमा थप्नुहोस्, एउटा साइडमा थपेर why square निकाल्नुहोस्। ल जोडेर भन्नु त मलाई कति आउँछ, निकाल्नुहोस्, थप्नुहोस् माथि। ल why square थप्नुहोस्, अब यहाँ चाहियो नि त।
वाइ स्क्वायर छैन अनि एक्स why पनि छैन।
हामीलाई एक्स why त छ, किन नहुनु, एक्स why त छ, why x छ नि त, why x भनेको एक्स why त हो नि। ल यसलाई सकौँ ल, ओल्ड is गोल्डको सल्युसन नै हुने भयो, यसैबाट रिभिजन पनि हुने भयो। ल ल गर्नुहोस् त, root over summation y square कति थियो टेबलमा राख्नुहोस् त,
1027 आयो।
1027। के को यसको
समेसन why square चाहिँ
summation why स्क्वायर भनेको
हजुर।
1027।
1027।
समेसन why square कति?
1027।
1027। ल ठिक छ। अनि माइनस ए भनेको भर्खरै निकालियो कति,
माइनस 18.96।
माइनस 18.96।
ब्राकेटमा राख्नु पऱ्यो है, minus 18.96 multiply summation y
61।
61 हो।
समेसन 61।
अनि माइनस बीको भ्यालु भर्खरै निकालियो, यहाँ कति हो बीको भ्यालु?
0 point.
अब बीको भ्यालु त यहाँ फेरि
45।
कति,
0.69।
बीको भ्यालु एउटा B1 र B2 दुईटा भ्यालु छ नि त यहाँ।
अँ, दुइटा छ, मैले भिएनको भने।
त्यो बेलामा चाहिँ के गर्ने सर? B1को राख्ने कि B2को राख्ने, कुन राख्ने?
अब यस्तो छ, अब यस्तो केसमा चाहिँ के गर्ने भन्ने कुरा यस्तो गर्ने, दुईटा छ भनेपछि बीको भ्यालु दुईटा छ भनेपछि यस्तो गर्ने, हेर्नुहोस् है यहाँ थप्नुपर्छ, यहाँ B1 summation XY माइनसको B2 summation XY गर्ने, यो गर्नुपर्छ।
कुरो बुझ्नुभयो? के गर्ने अरे?
त्यहाँ एक्स why पनि, एक्स why one र एक्स why why x two वाला छ नि, त्यो पनि त्यस्तै होला नि त सर फेरि?
ए अँ, एक्स why मात्र छैन है हाम्रो, why x one र
why x वान र why x two छ नि त हामीसँग।
यस्तो Summation y square minus a summation y minus b one summation x one.
x one र एक्स टू हाल्नुपर्छ होला हौ।
एक्स वान र एक्स टू उता टू हाल्ने त्यहाँ नै।
यहाँ पनि वान हाल्नु हो। यो
एक्स एक्स एक्सको मुनि टू हाल्ने सर, उता उता B two x two.
हजुर, B two x two हुन्छ।
एक्स टू why हुन्छ।
अँ, पर्नुहोस् है, why x two, अँ टू राख्नु पर्यो। ल यो राख्नुहोस् ल।
त्यहाँनिर टू अब भयो, तल एन माइनस थ्री गर्नुहोस्।
ल यो राखेर यो राखेर गर्ने, थ्री त यहाँ भइहाल्छ, के को ठाउँमा दुई राखेर थ्री त भइहाल्छ, यो हुन्छ।
तल अँ।
तर मैले अर लेखेको फर्मुला आयो भने चाहिँ भोलि अर लेखेकोबाट गरौँ न, अहिलेलाई चाहिँ यसरी नै गर्ने अल्टरनेटिभ फर्मुला।
ओके ओके सर, यही फर्मुला म्याक्स युज हुन्छ जस्तो लाग्यो मलाई यो च्याप्टर।
अर्को अल्टरनेटिभ आयो भने पनि गरौँ न, नत्र अल्टरनेटिभ नचाहिएला तपाईँलाई, यसरी काम दिएला है। ल अब त भयो नि, समेसन एक्स वान why पनि छ, एक्स टू why पनि छ नि होइन, छैन भने निकाल्नु पर्यो माथि टेबलमा। ल यसरी अब यो राख्नुहोस् त अपनमा, यो सबै क्यालकुलेट गरेर अब त सक्नुहुन्छ नि क्यालकुलेट गर्न, कति आउँछ भन्नु त, भन्नु त, भन्नु कति आउँछ, कति आयो गर्नुहोस् त। अर्को क्लास सुरु हुने बेला भयो फेरि। गर्नुभयो?
गरिरहेको छु।
ल गर्नु त। अनि यहाँ इन्टरप्रिटेसन पनि भनेको छ नि, इन्टरप्रिटेसन भन्यो भने चाहिँ
9.3053 आयो सर।
कति?
9.3053।
9.50 आयो।
9.30
53 आयो मेरो चाहिँ।
अरू कति आएको छ लेख्नुहोस् है, लगभग एउटै आउनु पर्यो। ल पोइन्टभन्दा पछि कति लिनु भएको छ भन्ने कुराले अलिकति इम्प्याक्ट पार्छ, नत्र पोइन्टभन्दा अगाडिको सबैको एउटै हुन्छ। ल अब इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ जिरो ठ्याक्कै जिरो आइदियो भने चाहिँ त्यस्तो बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ठ्याक्कै जिरो आइदियो भने चाहिँ डिपेन्डेन्ट भेरिएबल चाहिँ डिपेन्डेन्ट भेरिएबलको पर्फेक्ट एस्टिमेटर हो भन्न मिल्छ। अब जिरो आएन भनेपछि चाहिँ त्यति पर्फेक्ट एस्टिमेटर होइन है भन्ने कुरा हामी गर्छौँ इन्टरप्रिटेसनमा। सो हामीले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ यो आइसकेपछि the estimating equation is, हेर्नुहोस् है इन्टरप्रिटेसनमा that is भनेर the estimating equation, estimating equation भनेको माथि हामीले why cap बराबर भने जुन निकाल्यौँ त्यो इक्वेसन भन्न खोजेको। Estimating equation is not the perfect. अब हाम्रो डिपेन्डेन्ट भेरिएबल कुन हो? पर्फेक्ट Dependent variable भनेको यहाँ के छ?
why.
पर्फर्मेन्स छ सर।
पर्फर्मेन्स होइन। भनेपछि के भन्यो भने estimating equation is not the perfect estimator of the perfect estimator of the dependent variable, that is dependent variable के थियो?
Performance.
Dependent variable Y, that is performance. यति लेख्ने इन्टरप्रिटेसन। प्रायः जसो सबैमा यही हुन्छ, किनभने यहाँ
कसरी यो पर्फेक्ट एस्टिमेटर हो होइन कसरी पत्ता, हामीले कसरी थाहा पाउने हामी?
यस्तै लेख्ने सिन्स भनेर एसई बराबर कति आयो अरे 9.3053 does not equals to 0 भनिदिने। यदि ठ्याक्कै जिरो जिरो आइदियो भने चाहिँ पर्फेक्ट एस्टिमेटर हो भन्न मिल्छ, जिरो नआएपछि पर्फेक्ट एस्टिमेटर होइन है भनिन्छ कि। इन्टरप्रिटेसनै त्यही हो। जिरो ठ्याक्कै जस्तै यदि तपाईँको यसको रिजल्ट ठ्याक्कै जिरो आइदिएको भए चाहिँ पर्फेक्ट हुन्थ्यो भनेर भनिन्छ होइन। यदि त्यो आएन भने चाहिँ जिरो आएन भने चाहिँ पर्फेक्ट एस्टिमेटर होइन है भन्ने कुरा आउँछ है। अब प्रायः जसो जिरो आउने केस त खासै हुँदैन। अब यसलाई अर्को वेबाट पनि हजुर
सर त्यो केलाई थ्री राख्ने भन्नुभयो र?
केलाई के भनेको दुई राख्ने, दुई।
ए भनेपछि एन माइनस थ्री हुने भयो, त्यो अपन थ्री नै हुने।
के भनेको टू राख्ने कि, किनभने इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा छ भनेको त्यो भनेको दुईवटा। ल यसरी यति गरेपछि ड्याङ्ग 15मा 15 आइहाल्छ। गाह्रो छ र? अब सबै यस्तै हो।
अलिअलि सर।
अझै अब म यस्तै तिनवटा क्वेसन म तपाईँलाई प्र्याक्टिस गराउँछु। अब यसभन्दा अरू एक्स्ट्रा क्वेसनहरू के के छ यहाँ हेरौँला। अब यहाँनिर 2024को त्यस्तै छ, मन्थली सेभिङ भनेर भनेको छ। अनि यो पनि तपाईँले गर्न सक्नुहुन्छ होला, सकिन्न?
कुन सर, कुन क्वेसन सर?
यो टूमा त इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ मन्थली इन्कम र फ्यामिली साइज राख्नु पऱ्यो होइन?
दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल दुईवटा छ, भेरिएबल त तिनवटा नै हुने भयो नि, मन्थलाई पनि लिनु पर्यो। ल यहाँ एउटा नयाँ क्वेसन सोधेको छ, मल्टिपल के भनेको सोधेको?
Determination.
Coefficient of determination
Coefficient of multiple determination.
Formula लेख्नु त, कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनको फर्मुला। अब यो चाहिँ तपाईँलाई अर्को मेथड छ, यो अर्को मेथडबाट तपाईँलाई गाह्रो हुने होला होइन। यसलाई चाहिँ क्यापिटल are स्क्वायरले डिनोट गरिन्छ है, जहिले पनि 0 र 1 को बिचमा आउँछ यसको एन्सर। अब यसलाई अल्टरनेटिभै फर्मुला ठिक होला तपाईँलाई, ए समेसन why plus
सर, आजबाट इकोनोमिक्स पनि भएको हो र?
आजबाट सुरु हुने हो 9:15बाट। Summation y square minus summation y bar भनेर आयो। ल अब यहाँ वाइ बार कसरी निकाल्नुहुन्छ? ल यो भोलि गरौँला है। ल यो फर्मुला पढेर आउनुहोस्। यहाँ अरू अरू मेथड पनि छन्, तर अब अरू मेथड त्यति आवश्यक नहोला।
सर आज भिडियो अपलोड गर्नु है।
ल म अपलोड गर्छु। ल आज अलिकति नयाँ पहिलो दिन गर्दा गाह्रो लागेको हुनसक्छ, फेरि भोलि प्र्याक्टिस, फेरि यही हो, यहीँ प्र्याक्टिस गर्ने हो, पर्सि पनि यहीँ प्र्याक्टिस गर्ने, दुई तिनवटा अझै दुई तिन अझै यही प्र्याक्टिस गराउँछु, त्यसपछि यो च्याप्टर पनि सकिन्छ, क्लास नि यो पनि सकिन्छ फेरि है।
ओके सर।
ल यो फर्मुला पढेर आउनुहोस् ल, यसको यसरी गर्ने हो है।
सर,
हस्।
हजुर
हामीले अब क्यालकुलेटर अर्को किन्नु पर्ने हो।
त्यो मैले जुन भने नि त्यो क्यालकुलेटर हुँदैन है। मैले अस्ति बाइनोमियल डिस्ट्रिब्युसनमा पनि तपाईँको एन्सर त्यस्तो आउँथ्यो, त्यस्तै हुन्थ्यो, तपाईँको 1 पोइन्ट समथिङ आउँथ्यो, 0 पोइन्ट आउनु पर्नेमा त्यो किन आएको भन्दा चाहिँ
हजुर। त्यसमा आएको थियो कि।
त्यो क्यालकुलेटरमा सेटअप गर्नुपर्छ, त्यो जम्मै झन्झट हुन्छ, गाह्रो हुन्छ, त्यही भएर त्यो त्यता त्यति नगर्ने। अनि त्यो क्यालकुलेटरबाट यो इक्वेसन सल्भ गर्न त्यति मलाई आउँदैन, आइडिया छैन त्यति। अब क्यालकुलेटर युट्युबतिर छ भए पनि त्यो युज नगर्नुहोस् क्या, त्यसमा हुँदैन क्या है।
ए हुन्छ। हुन्छ।
यो हाम्रो अर्को वालाले त गर्दो रहेछ।
गर्छ, त्यसले चाहिँ गर्छ, यो दुइटाले गर्छ, त्यो उसले गर्दैन है। ल आज यति गरौँ।
सर।
हजुर।
मैले त्यो स्याम्पलिङ एस्टिमेसनको क्वेसन पठाएको थिएँ मेसेन्जरमा, त्यो चाहिँ ठ्याक्कै इरर चाहिँ कसरी निकाल्ने भन्नुभयो?
स्याम्पलिङको इरर?
रिस्क भनेको छ, रिस्क चाहिँ दिएको छ, अनि स्याम्पल साइज चाहिँ 100 दिएको छ, अनि स्ट्यान्डर्ड डेभिएसन स्याम्पलकै दिएको छ भनेपछि इरर चाहिँ अलिकति क्वेसन पठाएको छु हजुरलाई।
ए मैले हेरौँला ल, मेसेन्जरमा पठाउनु ल, म हेरौँला ल,
त्यसमै छ।
ल हेरेर पठाउँछु, मैले हेरेर भनिदिन्छु। ल, आज चाहिँ यति गरौँ ल।